यदि एउटा किसानले आफ्नो खेतमा मकै रोप्यो भने केही महिनापछि उसले धान काट्न सक्छ? अवश्य सक्दैन। यदि उसले काँडाको बिउ रोप्यो भने गुलाबको फुल पाउँछ? कहिल्यै पाउँदैन। किनकि प्रकृतिको एउटा नियम छ, जे रोपिन्छ अन्ततः त्यही फल्छ। तर के तपाईलाई थाहा छ, यही नियम हाम्रो आत्मिक जीवनमा पनि लागू हुन्छ। हामीले बोल्ने शब्दहरू, गर्ने कामहरू, लिने निर्णयहरू र अरूसँग गर्ने व्यवहारहरू सबै बिउ जस्तै हुन्। आज रोपिएका ती बिउहरूले भोलि हाम्रो जीवनमा फल दिन्छन्। बाइबलको गलाती ६:७ लेखिएको छ, धोकामा नपर, परमेश्वरको ठट्टा हुँदैन, किनभने मानिसले जे रोप्दछ त्यसको कटनी पनि गर्नेछ। यो सानो पदभित्र जीवन बदल्न सक्ने एउटा ठुलो रहस्य लुकेको छ। नम्बर 1 मा जीवन एउटा खेत जस्तै हो। किसानले आफ्नो खेत खाली छोडे पनि त्यहाँ केही न केही उम्रिहाल्छ। त्यसरी नै हाम्रो जीवन पनि एउटा खेत जस्तै हो। हरेक दिन हामी केही न केही रोपिरहेका हुन्छौँ। कहिलेकाहीँ प्रेम रोप्छौँ, कहिलेकाहीँ रिस रोप्छौँ, कहिलेकाहीँ दया रोप्छौँ, कहिलेकाहीँ घृणा रोप्छौँ। प्रश्न यो होइन कि हामी रोपिरहेका छौँ कि छैनौँ, प्रश्न यो हो कि हामी के रोपिरहेका छौँ। नम्बर 2 मा परमेश्वरको नियम कहिले परिवर्तन हुँदैन। यदि किसानले आलुको बिउ रोपेर सुन्तला फल्ने आशा गर्छ भने त्यो सम्भव हुँदैन। जुन बिउ रोपिन्छ त्यही फल पाउँछ। त्यसरी नै यदि हामी झुट रोप्छौँ भने विश्वास गुमाउन सक्छौँ। यदि घृणा रोप्छौँ भने सम्बन्धहरू बिग्रन सक्छन्। यदि प्रेम रोप्छौँ भने प्रेम फर्केर आउँछ। यदि दया रोप्छौँ भने दयाको फल पाउँछौँ। परमेश्वरले संसारलाई यही नियममा चलाउनु भएको छ। उहाँलाई छल्न सकिँदैन, उहाँको ठट्टा गर्न सकिँदैन। नम्बर 3 मा कटनी ढिलो आउन सक्छ तर अवश्य आउँछ। किसानले आज बिउ रोपेर भोलि कटानी गर्दैन। किसानले आज बिउ रोपेर भोलि कटानी गर्दैन। ऊ धैर्य गर्छ, समय पर्खन्छ अनि एक दिन खेत भरिएको देख्छ, हरियाली देख्छ। त्यसरी नै जीवनमा पनि हामीले रोपेका बिउहरूको फल तुरुन्तै नआउन सक्छ, तर एक दिन अवश्य आउँछ। तपाईँले गरेको असल काम, दिएको प्रेम, गरेको प्रार्थना, देखाएको विश्वास परमेश्वरले देखिरहनु भएको छ। त्यसको फल सही समयमा आउँछ। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, आज तपाईँ आफ्नो जीवनको खेतमा के रोप्दै हुनुहुन्छ? प्रेम कि घृणा, सत्य कि झुट, विश्वास कि शङ्का? याद राख्नुहोस्, धोकामा नपर, परमेश्वरको ठट्टा हुँदैन, किनभने मानिसले जे रोप्दछ त्यसको कटनी पनि गर्नेछ। आउनुहोस्, आजैदेखि परमेश्वरलाई प्रसन्न पार्ने बिउहरू रोपौँ, ताकि भोलि आशिष, आनन्द र अनन्त जीवनको कटनी गर्न सकौँ। आमेन। जयमसिह। धन्यवाद।